भन्नु।
दीपकजी नमस्कार।
नमस्कार नमस्कार।
हजुर, दीपक राउत बोल्नुभयो।
हजुर।
तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँले आफ्ना सबै कुरा राख्नुहोला। तपाईँको श्रीमती कविता राउत हो?
हजुर।
तपाईँको श्रीमतीले कान्छी सौता लाएर गए, विदेश फरार भए। मेरो श्रीमान एक वर्ष भयो कन्ट्र्याक्ट नभएको। कान्छी सौतालाई उनले, मेरो श्रीमानले चाहिँ 6 वर्ष अगाडि नै चाहिँ उनले विवाह गरेका रहेछन्, छोरो पनि जन्मेका रहेछन् भनेर हामीलाई उनले चाहिँ यहाँ के अरे केस गरेकी छिन्। के हो यो सबै कुरा भन्नु त दीपकजी?
मैले कन्ट्याक्ट नभएको एक वर्ष भयो भनेको कुरो एउटा त्यही कुरा गल्ती हो, सबभन्दा पहिला कुरो।
तपाईँहरूको कहिलेसम्म कन्ट्र्याक्ट थियो कवितासँग?
म जतिखेर उसँग कुरा कन्ट्याक्ट गर्न खोज्छु, म उसको अर्को इमो उसले चलाउँदै गरेको इमोबाट उसले फोन गर्नु खोज्दा नि मलाई ब्लक गर्ने।
कसले ब्लक गर्थ्यो?
मैले नानीको नम्बरमा मैले फोन गरेँ एक दिन, नानीको नम्बरै मलाई ब्लक गरिदिएँ। मैले नम्बर आफ्नो नाम चेन्ज गरेर फोन गरेँ, त्यसो गर्दा पनि भएन।
तपाईँले कान्छी श्रीमती कसरी लानुभयो दीपकजी?
अनि अब तपाईँले भन्नुभयो चौता ल्याएर,
कान्छी श्रीमती कसरी लानुभयो?
हजुर, कान्छी श्रीमती कसरी ल्याउनु भयो?
तपाईँले कान्छी श्रीमती लग्यो भनेर चाहिँ कविताले आरोप लागेछ, के भयो यो?
त्यो आरोप लाउनु भन्नुभन्दा सबभन्दा पहिला तपाईँले त्यो श्रीमतीलाई तपाईँले रुँगेर बस्नुहुन्छ। त्यो श्रीमान विदेशमा छ, विदेशबाट पैसा पठाइरहेको छ, विदेशमा कोरोना लागेको छ, त्यो कोरोना लागेर त्यता मरिस् भने त पैसा आउँथ्यो त त्यहीँ मर भन्ने श्रीमतीलाई रुँगेर बस्नुहुन्छ तपाईँ?
त्यही भएर तपाईँले कान्छी श्रीमती ल्याएको हो?
अब एउटा कुरो भन्नु, त्यो अरूतिर पर्थ्यो अरूलाई सोध्नु, एकजना त्यो दुईजना बुढीहरूलाई सोधेर होइन। म झोला लिएर घरमा जाँदाखेरि मलाई तातो पानी नदिने, भात नखाई सुत्ने, घरमा सुतेको मान्छे म।
तपाईँले
मैले श्रीमतीको लागि म अहिले पनि त्यो अन्तर्वार्तामा नहाल्नु होला यो कुरा, उसँग डाइरेक्ट फोनमा मात्रै कुरा गर्नु होला, किनभने उसको पनि एउटा इज्जत हुन्छ।
अन्तर्वार्ता, तपाईँ त अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँको राजा मन्त्री हो र नहाल्नु, तपाईँको सबै कुरा राखिदिन्छौँ हामी। तपाईँले कान्छी श्रीमती बिहे गरेको हो कि होइन?
मेरो कुरा होइन, मेरो कुरा तपाईँले दिइहाल्नु, तपाईँ मेरो कुरा दिइहाल्नु, तर श्रीमतीको लागि कहिले पनि त्यो नराम्रो कुरा श्रीमतीलाई नहोस् भनिरहेको छु मैले।
तपाईँको कान्छी श्रीमती विवाह गरेको हो कि होइन?
मैले श्रीमती बिहे गरेको छैन, बोलचाल छ हाम्रो, तर बिहे गरेको छैन बस।
अनि छोरो छ अरे त एउटा काठमाडौँमा।
त्यो कुरो पुग तपाईँ आफै काठमाडौँ जानु नि त, छोरो मेरो हो, मेरो हो होइन, छोरो छ छैन, तपाईँ आफै गएर काठमाडौँमा हेर्नु न।
तपाईँले यहाँ जा त्यहाँ जा भन्दा भन्ने हो, तपाईँले पो ल्याउनु पर्छ, कन्ट्र्याक्टमा ल्याउनु पर्यो। तपाईँले यहाँ जा त्यहाँ जा भन्दा हामी जाने हो त।
मैले किन ल्याउने त? अब मेरो श्रीमती नभएको श्रीमती चाहिँ मैले काठमाडौँ गएर मेरो श्रीमती छ भनेर कसलाई कन्ट्याक्ट गराउनु त?
ल यहाँ तपाईँको श्रीमती हुन्छ कविताजी। कविताजी बोल्नु त, यो बुढोसँग बोल्नु त, के भन्दैछन्?
मेरो श्रीमती नभएको चाहिँ कहाँलाई कन्ट्याक्ट गर्नु त?
ल बोल्नु यहाँ श्रीमतीसँग।
त्यो कसरी श्रीमती छैन, कहाँ गएर श्रीमती छैन? त्यो तारा भनेको हो। अनि त्यो मेरो छोरो भनेर बर्थडे गरेर हरेक थोक गरेर हारे तँ
अब तारा भन्ने जति कन्ट्याक्ट नगर्ने जति
हुन्छ
मलाई यहाँ भने, मलाई भनेको होइन।
मान्छे जति
कुन दिन मैले भात दिनँ के दिनँ अरे?
म आएको दिन त हिउँ सोध्नु, मलाई तातो पानी सब नदिएको छ त्यहाँनिर, म भोकै सुतेको छु।
कोसँग को अर्को त्यहाँ गाउँभरिको। अनि मैले चाहिँ मलाई शुक्रबारे हुँदाखेरि तँ रन्डी कोर के अरे मरिजा तँ साले रन्डी एक मानेकी छोरी भनेको मलाई हो कि मैले हो?
शुक्रबारे हुँदाखेरि त्योभन्दा पछि म घरमा आएर घरमा गएर तिमीलाई माथि दोकानमा सारेर दोकान बनाएर तिमीलाई मैले के कुरा चाहिँ पुऱ्याएको थिइनँ लु भन त।
रेकर्ड सुनाऊ। त्यही त मैले भनेको छु र छु। अहिले जति बोलेको कुराहरू मैले भनेको छु कि मलाई भनेको रहेछ, म निकाल्दिनँ सक्दिनँ कि किन म यहाँ छु त अगाडि।
निकाल न तिमी सबै निकाल, तिमी धेरै जान्ने मान्छे निकाल त, तिमीलाई के कुरो पुऱ्याइन तिमी।
अलिकति
ल म दोकान मैले एउटा बाख्राको पाठो यो कुखुराको चल्लो पाल्न पनि दिनँ,
के कुरो पुऱ्याइन, के कुरो पुर्याइन के मैले होइन, मैले सुतेर खाएको थिएँ अहिलेसम्म, मैले सुतेर खाएँ
एउटा कुखुराको चल्लो, एउटा कुखुराको चल्लो पनि दिन्न। मान्छेले यस्तो भन्छ न भन्दा जेसुकै भन्नु, तिमी बस तिमी खाऊ, यति मात्रै भनेको थिएन।
होइन, मैले सुतेर बसेँ, मैले सुतेर बसेको थिएँ।
के गरेर तिमी?
मलाई के मलाई पैसा पुगेन भनेको थिएँ, मलाई पैसा पुगेन अर्को बुढी ल्याइदिए भनेको थिएँ मैले।
मैले बुढी ल्याएको रहेनछ भने तिमी के गर्छौ लु भन त।
होइन, कसरी ल्याएको रहेन रहेछ? ती सबै भेटेर आउने चाहिँ को हो? त्यो चाहिँ बुढी होइन भने कसरी अहिलेसम्म निस्किँदैन?
अरे तिमी आफू जाऊ न त, तिमी आफै जाऊ न त।
होइन, जो गए पनि त्यो भेटेको छ, दुनियाँले देखेको छ। त्यो भाइलाई कसरी 6 वर्ष तेरो दाजुको छोरा हो, तेरो दाजुको छोरा भनेर 6 वर्ष अगाडिदेखिको उयो गरिराखेको छ। भाइले भनेको, सबै घर परिवारले भने, त्यहाँ विदेश बसेर मैले बुढी ल्याएको छुइनँ भन्दा हुन्छ?
अब भोलि टुङ्गो पुगेर भने, भोलि टुङ्गो लागेर भने, म भोलि टुङ्गो लागेर भने
कसरी लाग्दैन? कसरी लाग्दैन? त्यो केटी त निस्किनु पर्यो नि, जुन केटी यहाँनिर त्यो फेसबुकमा हालेको छ मेरो बुढी भनेर, त्यो केटी त निस्किनु पर्यो नि।
कसले हालेको फेसबुकमा? फेसबुकमा हालेको को?
दीपक राउची को हो? को दीपक होइन?
मैले अहिलेसम्म तिमीलाई एकचोटि पठाइदिएको थिएँ कविता, तिमीलाई मैले एकचोटि भनेको थिएँ, तिमी मसँग धेरै रिसाएको थियौ, तिमी डराउँछौ कि भनेर मैले बिहे गर्न आँटेँ भनेर फेसबुकमा ताने फोटो एउटा पठाएको छ।
फेसबुकबाट तानेर पठाएको फोटो र फेसबुकमा अपलोड गरेको फोटो, फेसबुकमा लेखेको म्यासेज हामीले किन देख्दैनौँ?
मैले तिमीलाई नि पठाएको थिएँ, मैले तिमीलाई नि पठाएको थिएँ।
एकछिन अहिले लुकाएँ भनेर देख्दैनौँ?
त्यो पहेँलो भेष लाउने केटी को भनेर सोध्नु त।
त्यही त, त्यो पहेँलो भेष लगाएर फेसबुकमा हालेको अपलोड गरेको फोटो कसको हो? त्यो केटी को होइन?
म नचिन्ने फोटो म जान्दिनँ, पहेँलो भेष लाउने को हो, रातो भेष लाउने को हो म जान्दिनँ।
आफ्नो फोटो आफूले हालेको फोटो कसरी जानिँदैन?
म अरू त्यो दुईजना तिनजना मान्छे त्यहाँनिर गएर गाउँकोलाई त्यहाँ भेला गरेर सोध्नु, दिपकले के को दिएको छैन, 2 वर्षदेखि खान दिएको छैन, त्यो बिरु लिम्बू दाइले आफै गएर सोध्नु होला।
जानिँदैन चाहिँ कसरी?
अरू धेरै कुरा म जान्दिनँ, म इन्जिनियर मान्छे, म त्यहाँनिर त तपाईँले भन्छ म त्यहाँ आउनु बस्नु सक्दिनँ, केही गर्न पनि सक्दिनँ,
सोधिसकेको छ, सोधिसकेको, सबै सोधिसकेको छ। कसरी नसकेर हुन्छ? यहाँ जति उयो गरेको छ त्यो लिएर आउनुपर्छ, अरूमा जाँदै त्यसलाई लिएर आउनुपर्छ यहाँनिर।
सक्दिनँ। तिमीलाई त
को त्यो? त्यो मलाई यहाँनिर सबै बेचेर खाइसक्यो, म दिपकको बुढी हो भन्दै फोन गर्ने को त्यो?
म त ल्याउन पनि सक्दिनँ, म ल्याउन पनि ल्याउँदिनँ
दिपकको बुढी को कतिवटा छ?
भन्दा
कुन चाहिँ दिपक?
अनि 2 वर्ष कन्ट्याक्ट भएन।
दिपक कतिवटा छ?
म तिमीलाई कन्ट्याक्ट गर्छु, नानीको नम्बरमा कन्ट्याक्ट गर्दा ब्लक हान्ने, मैले त नानीसँग फोन गरेर
कन्ट्याक्ट कुन खालको गरेको थियो? होइन, कन्ट्याक्ट कुन खालको गरेको थियो? तँ रन्डीलाई त्यो मेरो घर छोड, दुनियाँको ओछ्यान तँ रन्डी तुरुन्तै मेरो घर छोड्छेस् कि तँलाई गाउँमा आएर के के बेइज्जत गरेर निकाल्नुपर्छ भन्ने तरिका मैले जानेको छु भनेर छ कि छैन? त्यो छ कि छैन?
हरेक कुरा तिमीले मेरै मात्रै हो देखिरहेको छौ नि, मान्छेले देख्दैनन्, मैले मात्रै बोल्नु।
होइन, मैले कसैको देखेको छुइनँ, मैले सत्य कुरा गरेको छु। घाम लागेका छन्, सत्य कुरा गरेको छु र सबै फोन रेकर्ड ती बोलेका सबै छन्, भएको कुरा गरेको छु।
अब तिमीले सत्य कुरा खोल्नु पर्यो। तिमी त्यो ड्राइभरसँग गएको बेलामा तिमी दसैँमा ड्राइभरसँग गयौ, मैले बेलुकादेखि फोन गरेँ, बिहान खोइ तिमी कता गयौ भन्दा म भर्खर दाजुकोमा आइपुगेँ भने, बेलुकादेखि फोन लागेको छैन, अहिले कसरी आयो भन्दाखेरि दाजुको भने त्यो मान्छेले पैसा खायो 7 त्यो तिमीले हो त्यो पैसा 7 लाख रुपियाँ त्यहाँ लगो भन्दाखेरि त्यसको लागि म मर्छु, तर त्यसलाई म कहिले पनि ऊ गर्न दिन्न, फसाउन दिन्न भन्यो।
कुन ड्राइभर? ड्राइभर कुन? ड्राइभर कुन? अरे ड्राइभरको नाम भन्न, को ड्राइभर? ड्राइभरको नाम भन्न,
त्यही हो त्यहाँदेखि त्यो रामे ड्राइभर,
ड्राइभरको नाम को ड्राइभर? ड्राइभरको नाम लेखुरु किन यहाँ? ड्राइभर निकाल त यहाँ, ड्राइभरको कन्ट्याक्ट पठा।
रामे ड्राइभर हो, रामे ड्राइभर, रामे ड्राइभर। बेलुका तिमी हरायौ, बहिनीलाई बेलुकादेखि फोन गरे, बहिनीले भन्यो दाजु त दिदी वृद्धमा गइसक्यो भने, ठिकै छ वृद्धमा गयो भने दाजुको रातभरि फोन गर्छ, बिहान 8 बजे फोन
ल रामे ड्राइभर, तँलाई मैले त्यतिखेर भनेको थियो कि थिएन, तेरो मुखमा किरा परेर मर्छस्, मलाई माइत जाँदा पनि तैँले हो यही शङ्का गर्थिस् तैँले मलाई जहिले माइत जान पनि मलाई दिनस्।
म छैन,
तेरो मुखमा किरा परेर मर्छस् त मर्छस्, तेरो तँ मात्रै होइन तेरो शाखा सन्तान मर्छस्, किरै परेर मर्छस्, बुझेस्?
माइत जान दिनु, तिमी आफै नजाने हो, तिमी आफै नजाने। कहिले पनि हेर, म अहिलेसम्म तिमीलाई तँ भनेर बोलाएको छैन, तिम्रो बोली नै सुन न, को गल्ती आफै सुन्दैन।
बोली के तँलाई ढोग्नु छ त? दुनियाँका स्वास्नीहरू दुनियाँका छोरी लगेर जाने अनि यहाँनिर दुनियाँभर मलाई आरोप लगाउने, के तँलाई ढोगिराख्नु छ?
अब ल्याउँछु,
मैले ढोग्नु छ?
कसले के गर्छ अब ल्याउँछु,
होइन लिएन, तैँले नल्याएको छस्, नल्याएको छस्,
अहिलेसम्म ल्याएको छैन, तर अब ल्याउँछु,
कसरी ल्याएको छैनस्? कसरी ल्याएको छैनस्?
अब ल्याउँछु, अब ल्याउँछु। त्यो दुईजना त्यो बेगा आमा, त्यो तुम्बा बुङ्नीले त हिजो अस्ति त्यो उसको बुढो टाउकोमा अपरेसन गरेर 3 लाख रुपियाँ लगेको होला, त्यही पचाउन छोरीले टिभी चोरेर लगेको त्यही पचाउन लागि बोलेको होला। बेगा आमाले के पचाउन हो?
आउनु त काकी यहाँ भनिदिनु, यसको के के पच्दो रहेछ यो अपराधी कुकुरको के के पच्दो रहेछ,
दिपकजी,
हजुर
तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँका सबै कुराहरू के के बोल्दै हुनुहुन्छ सबै
के के पचाउनलाई यहाँ बोलिदिएको अरे, यो के के भनेको छ यहाँ भनिदिनु,
मलाई केही मतलब छैन, तपाईँले
निस्किन्छ है।
के के पचाउनलाई बोलिदिएको अरे, आरोप लगाएको अरे यसलाई।
अन्तर्वार्ता दिनुहोस् तर सत्य कुरा निकाल्नुहोस् न। एकजनाको एक पक्ष किन हाल्नुहुन्छ तपाईँ मिडियामा? तपाईँको अरू त्यो बुढाबुढी को बाजे छ, बुढाबुढी कसरी सुतेछ त्यही मात्रै आउँछ, तपाईँको अरू केही आउँदैन।
तपाईँको श्रीमतीले बोलाएपछि हामीले गरेको, तपाईँको श्रीमतीले बोलाएपछि हामीले गरेको सुन्नुभयो?
मैले बोलाएको तपाईँलाई, मैले बोलाएको तपाईँलाई।
तपाईँले नबोलाए पनि तपाईँको श्रीमतीले बोलाएको थियो।
मैले नबोलाउनलाई के तँ खेलाउन, तेरो खेलाउन हो हामी छोरी मान्छे, तेरो खेलाउन हो हामी।
अहिलेसम्म घर मोबाइल अन्तर्वार्ता दिए नेपाली घर भात मान्छे
मैले बोलाएँ के गर्छस्, तेरो खेलाउन हो हामी। तैँले दुनियाँ खेलाएर हिँड्दा हुने, म तेरो के हो?
खेलाएर नदेखेको त मान्छे
तँलाई मैले भनेको थिएँ कि थिइनँ राम्रोसँगले त गरेर खा भनेर?
मलाई फोन गर्नुपर्छ
तँलाई मैले दुनियाँभर खेताला गरेर बनी गरेर ल्याएर खर्च दिएर पठाएको हो कि होइन बुढी लिन?
मिडियामा के गर्छ त्यो हाल्नु त के हाल्नु फोन गर्नु होला।
मैले
अब तपाईँको आन्द्रा भुँडी निकालेर म पर्दाफास गरिदिन्छु, आन्द्रा भुँडी निकालेर पर्दाफास गरिदिन्छु। म त्यतिकै जाँदिनँ। बिरु लिम्बू तपाईँको घरमा त्यतिकै जाँदैन है। तपाईँको घरमा गएर तपाईँको बुढाबुढीको झगडा खिच्न के गर्न त्यतिकै जाँदैन दिपकजी। तपाईँको आन्द्रा भुँडी सबै म छत्ता छुल्ला पारिदिन्छु। बाहुनी चुलीमा गएर तेरो बाबुआमासम्म मैले कुरा गरेको छु, त्यहाँ पनि सुन भरे होइन। भोलि बिरु लिम्बू त्यतिकै जाँदैन, लिम्बूको छोरा त्यतिकै जाँदैन। तेरो घरमा त्यतिकै म गएको छुइनँ, सुनाइदिन्छु दुनियाँलाई। जा मुद्दा हाल कहाँ गएर हाल्छस्? तेरो बुढीले बोलाएर हामी गएको। यहाँ तुम्बापोसँग बोल, तुम्बापो आमालाई चोर लाइस् यहाँ के अरे टिभी चोर्यो अरे।
के के खाइदिएको छ अरे? त्यसको
मैले
बोल्नु बोल आमा।
छोरीले टिभी के के खाना बोलिदिएको अरे, देखेको कुरा गरेको छ कि खाइदिन बोलेको छ?
के चाहिँ खाइदिएको छु त? के खाइदिएको छु? के पालेको छस् र मैले के खाइदिएको छु त?
आमा माथि राख्नु, यो हातमै राख्नु यसरी बोल्नु, त्यहाँ बोल्नु।
2 वर्षदेखि घरमा पैसा खुरु खुरु आइन्छ, कविताले पैसा कतिखेर आयो भन्दा त्यहाँ पुगेको थिएँ।
म पुगेको थिएँ।
कविताले पैसा आयो काकी भन्नु, मैले तपाईँलाई मैले आफ्नो आमा भन्दा धेरै जस्तो हिजो अस्ति आएर भन्थेँ भने भन्दा बडेमालाई
आमा तपाईँको छोरीले टिभी चोरेर लग्यो अरे, कसरी लग्यो चोरेर?
कसरी चाहिँ टिभी चोरेर लगे त मैले? मेरोमा छैन, दुई दुई घर
तपाईँले
आइरहेको छ।
छैन।
भनेको होइन, भीमाले टिभी चोरेर लगेछ मेरो भनेको, भीमाले, तपाईँको होइन, भीमाले मेरो टिभी चोरेर लगेछ।
अहिले त्यसको छोरीले टिभी चोरेर लगेको हो कि भनेको हो कि होइन?
अनि
3 लाख रुपियाँ पैसा पचाउनुको लागि तपाईँ बोल्नुभयो अरे।
3 लाख रुपियाँ पैसा कहिले दिएको थिइस्?
म जान्दिनँ पैसा सैसा, मैले चाराना पैसा खाएको छुइनँ, तिमीहरूको केही खाइदिएको छुइनँ कि। मलाई आरोप नलगाए दिपक, अरू जस्तो ठान्दैछस् होला कि।
मैले बडेमा तपाईँलाई मैले आफ्नो आमाभन्दा नजिक भएर मैले आमा हिजो सुन्नु है पहिला बडेमासँग मेरो कुरो, आमाभन्दा नजिक भएर मैले जाने बेलामा पनि हिजो अस्ति आउने बेलामा यस्तो यस्तो बडेमा अब एक दुई दिन जे गर्दै गर्छ अब कन्ट्याक्ट हुँदैन।
यो कति अपराधी छ, तपाईँले पैसा खानुभएको छ। यहाँ सोध्नु, यहाँ यसले आरोप, यसको आरोप कस्तो रहेछ यो पापीको?
तपाईँलाई मैले आउने बेला भने न,
अनि मैले कति सम्झाएको त, नबाज नलर भनेर कति सम्झाएको त।
मैले त्यतिखेर त्यहाँ बाँधेर पनि, त्यहाँ सुन्नु, त्यहाँ बाँधेर पनि एकपालि जे यस्तो हो, यसको रिस यस्तो भयो, खोइ बुद्धि के भएको छ, अब नराम्रो गरेको थिएन बडेमा यस्तै भयो भनेर मैले तपाईँलाई भन्दै गएँ गएन।
अनि गल्ती गरिस् नि त तैँले नै।
त्यहाँ बेलुका राति भए पनि भन्नु त।
बेलुका त निस्किस् त, अनि तेरै गल्ती हो दिपक म भने। त्यहाँदेखि अनुहार देखाइस् त हिँड्ने बेलामा। मैले तिमीहरूको के खाइदिएको छु चाराना पैसा?
अनि हिँड्ने बेला त म किन हिँड्दैछु भन्नु त।
बुढी लिन पठाएको हो कि होइन खर्च दिएर भन्नु।
भोलिपल्ट त्यहाँ मान्छे सुन्नु, भोलिपल्ट मान्छे भेला गर्ने भने मैले भने मान्छे भेला गरौँ ठिकै छ भने उसले भने मलाई डिभोर्स चाहियो।
स्पिकर राखेको छ यहाँ।
मैले भने हेर डिभोर्स म यहाँ दिँदिनँ, अब डिभोर्स दिने भए मैले दिन्थेँ, तर म डिभोर्स दिँदिनँ।
दिँदैनस् भने तेरो बाउले पाल्छ मलाई, तेरो बाउले पालिरहेछ मलाई, मैले गरेर खानु पर्दैन? तँ सोच्ने लिएर डुलेर हिँड्ने, मैले काम गरेर खानु पर्दैन? के गर्छस् त डिभोर्स दिँदैनस् भने?
मैले भने ऐ दिपक त बिहे गरिस् अरे त भन्दा छोरा छ अरे भन्दा छैन छैन छोरा बढी छैन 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 भन्ने थियो, रहेछ त छोरा।
के रुङ्नु तेरो? तँलाई मागेको थिएँ त मैले राम्रो तरिकाले, यहाँ जानु पर्थ्यो तैँले, बेइज्जत हुन यहाँ पुग्नु पर्ने थियो तैँले।
अनि यसपालि अहिले हेरेर आउने छ मान्छेहरू।
त पैसा दिएर तैँले कहिलेदेखि केटी कुलाएको? तेरो बुढीले बोलेको हो कि होइन? मेरो दिपकको मेरो बुढी मुठी के अरे मेरो मुठीभित्रको बुढा मेरो बुढा भनेर
पहिला चाहिँ बाबुआमा तेगेर,
त्यति गर्दाखेरि के सोचेको थिइस् त्यतिखेर ती केटीहरूलाई?
पहिला चाहिँ
दुनियाँले बुढा मेरो बुढा भन्दाखेरि दुनियाँले त चुप लाएर बस्छस्।
आमा बोल्नु।
बाबुआमा तेगेर मलाई आमा बाउ जस्तो गरिस्, यति बेला चाहिँ मलाई अब्दिक लाउँछस् है दिपक। मैले के गरेको छु? के मैले उचालेको छु कि मैले बोकेको छु कि तेरो सम्पत्ति खाइदिएको छु?
अनि सुन्नु
भन्। आइज मात्रै न, म निकाल्छु नि त म। आइज न, आइज नेपाल आइज न, अनि कुरा गरौँ।
मसँग गल्ती गर्नुभयो,
आइज न नेपाल अनि कुरा गरौँ।
म त कसरी आउँछु? म त जेलमा बसेर आउनुपर्छ, म त इलिगल मान्छे,
झेलै बस कि जसुकै गर्न त, अनि तेरो खुसीको कुरा।
म त इलिगल मान्छे हो।
आइज मात्रै न, मलाई के के आरोप लगाएको छस् कि म निकाल्छु। म तेरो पत्तो नलगाई त कहाँ छोड्छु र? तेरो के 3 लाख 4 लाख पैसा खाइदिएको छु
टिभी चोरको पनि पत्ता लगाउनु, पैसा लगाएको।
तर रामे दाइलाई, रामे ड्राइभर भन्ने
मैले, गरेको छु?
ल
तुरुन्तै यहाँ कन्ट्याक्टमा लिने,
त्यो रामे भन्ने त फुलटिका लगाइदिएको
आमा एकछिन
तुरुन्तै तुरुन्तै
छ माइतीलाई।
ल यहाँ बोल्नु।
तुरुन्तै अहिलेको अहिले निकालिहाले रामे ड्राइभर। तँ अपराधी, त काहीँ नभएको अपराधी, तँलाई आउँदो रहेछ बोल्न। तेरो मर्नु पर्छ कि पर्दैन भोलि? तँ मर्छस् कि मर्दैनस्?
फुलटिका लगाएको छैन, टिका लगाएको छैन।
तँ मर्छस् कि मर्दैनस् भोलि?
यसपालि दसैँमा तिहारमा आएको थियो, फुलटिका लागेन, मेरो को जुठो लाग्यो, म फुलटिका लाउँदिनँ भन्यो तिहारमा।
तँ त त्यहीँ मर बरु, मिडियामा बोल्दैछु नि भिडियो बनाएर त्यहीँ मर। तँलाई मैले त्यतिखेर मर भनेको थिइनँ, मरेँ भने म मर्छु नि, तँलाई के खाँचो पर भन्दाखेरि तैँले विदेशमा मर भनिस् भनिस् कि अहिले त्यो भन्दैछु।
रामेले फुलटिका लाउनु लाएर उसलाई फुलटिका लगाएको छैन। मलाई दुनियाँले भनेर ड्राइभरसँग यस्तो मैले खलास छोडिदिनु। म एउटा 60 डिग्रीको घाममा दुःख गरेर घरमा महिना पछि पैसा पठाउने, घरमा जे भन्यो त्यही दिने, त कसरी हिँड्छु त मैले?
मर मर त्यहीँ मर, त्यहीँ मर मर, सबै थोक दिस। मलाई नसोध्न कोसँग हिँडिस् भनेर, तँलाई थाहा छ नि, तँ भन्न, तँ देखादे रामे ड्राइभर को रहेछ, खदाल साइलो को रहेछ, तेरो बाउ तँ।
गर गर गर
एकछिन त विदेशमा बसेको छस्, एक दिन त आउँछस् नि। कति दिन बस्छस् विदेशमा?
तैँले जतिखेर होइन, म मेरो अन्त्यतिखेर आउँछु विदेश नेपाल। अस्ति पनि भनेको म आउँछु, मलाई मराउँछु भन्थिस्, मरा भने आएँ, घरमा तातो पानी छैन।
गरे त आइज न, आइज न त,